सबैजनामा पुनः पनि राधे राधे। हिजो मैले जन्मस्थानगत देशान्तर अनुसारले जुन सूर्योदय स्पष्ट हो त्यो मैले गराइसकेको छु, अर्थात् जन्मस्थानगत सूर्योदय साधन गराइसकेको छु। र आजको मेरो विषय रहेको छ तपाईहरूको जानकारीका निमित्त सूर्योदय जुन प्रमाण गरिसकेका छौँ, जन्मस्थानगत सूर्योदय प्रमाण गरिसकेका छौँ, त्यस अनुसारले अब हामी इष्टकालतर्फ बढ्दछौँ र त्यस विषयलाई निहाल्नुहोला, ध्यान दिएर हेर्नुहोला। पक्कै पनि हजुरहरूको उपयोगी विषय बन्नेछ भन्ने कुरामा आशावादी बनेको छु। सुरु गर्नेछौँ। आजको जुन विषय थियो, मैले अघि जुन कुरालाई भनेको थिएँ इष्टकाल साधनको विषयलाई मैले यहाँनिर उल्लेखित गरिसकेको छु। र हामीले हिजो सूर्योदय प्रमाण गरिसके पछाडिको स्थितिदेखि कहाँबाट हामी सुरु गर्छौँ त भन्ने कुरालाई विचार गरौँ। सबैभन्दा सुरुमा हामी बालकको जन्म समयलाई लिन्छौँ। जन्म समय रहेको छ हाम्रो 2:40 दिनको, 2:40 दिनको। अब हामी के गर्छौँ त भनेर भन्दा सबैभन्दा सुरुमा हामीले बुझ्नुपर्ने विषय के छ त भन्दाखेरि इष्टकाल निकाल्ने विषयमा एक नम्बरमा प्रातः सूर्योदयदेखि मध्य 12 5 र 9 59 सम्मको जन्म भए 0 0 योग गर्ने। र यसै विषयमा मैले पहिलो नम्बरमा प्रातः सूर्योदयदेखि मध्य 12:59 सम्मको जन्म भए 0 0 योग गर्ने भनेर मैले यहाँनिर उल्लेखित गरेको छु। र दुई नम्बरको विषयलाई म केही छोटकरी रूपमा लेख्छु र 2 र 3 नम्बरको विषयलाई यहाँनिर। र मध्य 12 बजेको जुन 12:59 देखि रात्रि 12:59 सम्मको जन्म भए हामी यहाँनिर 12 योग गर्दछौँ र रात्रि 12:59 देखि सूर्य उदयसम्म भए हामी 24 योग गर्नेछौँ। यसको अर्थात् मैले के भन्न खोजेको भने कुनै पनि जातकको जन्म यदि प्रातः सूर्योदयदेखि मध्य 12:59 सम्मको जन्म भए त्यहाँनिर 0 0 योग गर्ने, अर्थात् कति पनि जोड्नु परेन त्यहाँनिर। अब कसरी जोड्ने भन्ने कुरामा चाहिँ म यहाँ हजुरहरूलाई प्रस्ट्याउनेछु। र दुई नम्बरमा मध्य 12 बजेर 59 मिनटदेखि रात्रि 12 बजेर 59 मिनटसम्मको यदि जन्म भएको छ भनेदेखि त्यसमा 12 योग गर्ने। र तेस्रो नम्बरमा जुन रात्रि 12:59 हुन्छ, रात्रि 12:59 देखि प्रातः सूर्य उदय भएसम्म यदि कोही बालकको जन्म हुन्छ भनेदेखि त्यसमा 24 जोड्ने भनेर मैले यहाँनिर उल्लेखित गरिसकेको छु। र बालकको जन्म भएको समय कति छ त भनेर भन्दाखेरि दिवाको 2:40मा। अब यहाँ हामी हेरौँ है त, दिवाको 2:40मा बालकको जन्म भएको अवस्थामा हाम्रो कुन प्रयोगमा आउँछ त, कुन सूत्र चाहिँ प्रयोगमा आउँछ त भन्दाखेरि दोस्रो नम्बरको सूत्र प्रयोगमा आउँछ। दिवाको 12:59 देखि रात्रिको 12:59 सम्मको जन्म छ भनेदेखि, अर्थात् यहाँनिर दिवाको 2:40को जन्म छ, त्यही कारणले गर्दाखेरि हाम्रो यहाँ के हुन्छ त भन्दा 12 योग हुन्छ, प्लस गर्छौँ, प्लस गरेको छौँ। जस्तै अब रात्रिको 12:59 कटेर प्रातः सूर्योदयसम्म यदि कोही बालकको जन्म भएको थियो भनेदेखि यो 12 योग भएको ठाउँमा हाम्रो के हुन्थ्यो, 24 जोडिन्थ्यो भन्ने कुरालाई जान्नुपर्छ, बुझ्ने कोसिस गर्नुपर्छ। र यहाँनिर बुझ्नुपर्ने कुरा अब के छ त भन्दाखेरि हामीले सबैभन्दा सुरुमा योग गर्नुपर्छ। यसलाई योग गर्दाखेरि 40 को 40 झऱ्यो र 2मा 2 जोडे 4 र जुन 1 रहेको छ यसले 1 14 भयो। र अब हामी यहाँ के गर्छौँ त भन्दाखेरि हामीले जुन हिजो निकालिएको जन्मस्थानगत जुन देशान्तर अनुसारले जन्मस्थानगत बालकको जन्म भएको ठाउँ अनुसारको जुन हामीले निकालिएको सूर्योदय छ त्यस सूर्योदयलाई चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यहाँनिर घटाइदिन्छौँ है। अब घटाउने कि जोड्ने त भनेर भन्दाखेरि अब यसमा पनि हामीले बुझ्नुपर्ने कुराहरू छन्। यसलाई के गर्ने त भनेर भन्दा यसलाई यहाँनिर घटाउनु नै पर्दछ। किन यो कुरालाई मैले किन जानकार गराउन खोजेको त भनेर भन्दाखेरि कसै कसैले माथि उल्लेखित जुन विषय छ त्यो ऋण चालन र धन चालनको अवस्थामा धन चालन हुँदा जोड्ने र ऋण चालन हुँदा घटाउनुपर्छ है भन्ने कुरालाई विशेष ध्यान दिइराख्नु भएको हुन्छ। त्यो कारणले गर्दाखेरि यहाँनिर मैले प्रश्टाइदिन खोजेको यहाँ धन चालन र ऋण चालनको कुनै पनि औचित्य छैन। त्यही कारणले गर्दाखेरि यहाँनिर के गर्ने त भन्दाखेरि हामीले बालकको जन्मस्थानगत देशान्तर जुन आएको हुन्छ त्यस देशान्तर अनुसारको जुन सूर्योदय हुन्छ त्यस सूर्योदयलाई हामी यहाँनिर के गर्छौँ, घटाइदिन्छौँ। र हिजोको सूर्योदय कति थियो त भनेर भन्दाखेरि 7:03 थियो। घटाउँदाखेरि हाम्रो यहाँनिर 0 छ, यहाँबाट 1 जाँदाखेरि 10 भयो, 10मा 3 घटे 7, यहाँनिर 3 37 र 14मा 7 घटे 7। अब यहाँदेखि हाम्रो एकदमै सजिलो छ, यहाँनिर केही बेसी धेरै कुराहरू सोच्नु पर्दैन। अब यहाँ हामी के गर्छौँ त भन्दाखेरि जतिको त्यति, त्यतिको आधा गर्छौँ। जतिको त्यति लेखौँ, 7को 7, 37को 37 र त्यतिको आधा। अब त्यतिको आधा कति हो त भनेर भन्दाखेरि 7को आधा कति हो, 7को आधा त भनेको 3.30 हुन्छ। अब त्यो बाँकी रहेको 30लाई त यहाँ लेख्न मिलेन, हामी के गर्छौँ त भन्दाखेरि हामी यहाँनिर 3 लेख्छौँ र यसको जुन 30 छ यसलाई यसमा लगेर योग गरिदिन्छौँ। योग गर्दाखेरि हाम्रो 6 र 7 67 हुन्छ र 67 भए अनुसारले यो 67को चाहिँ हामी यहाँ के गर्छौँ, आधा अङ्कलाई लेखिदिन्छौँ। र 67को आधा कति हुन्छ त भनेर भन्दाखेरि 67को आधा पनि त्यस्तै जुन बिजोडी सङ्ख्या हुन्छ त्यसलाई त ठ्याक्कै आधा गर्न सकिँदैन, त्यही कारणले गर्दाखेरि 66को आधा 33 हुन्छ। जुन 67को आधा छ त्यो 30 चाहिँ अपर स्थानमा लेख्छौँ र त्यो अपर स्थानमा लेखिएको जुन 30 हुन्छ त्यो चाहिँ त्याज्य हुन्छ। र 67को आधा 33 र 33बाट उब्रेको जुन 30 छ हामी त्यो 30लाई यहाँनिर लेखिदिन्छौँ र यो जुन हाम्रो यो 30 छ यो चाहिँ हाम्रो त्याज्य हुन्छ। र हामी यो तीनटा विषयलाई हामी जोडिदिन्छौँ जुन योग गर्नुपर्ने अङ्क हुन्छ 7 7 14, 15 16 17, 17को 7 हात लाग्यो 1, 3 3 6, 7 8 9, 1ले 10। अब यहाँ हाम्रो 10 भएको अवस्थामा 107 त हाम्रो हुँदैन, इष्टकालको घडीपाला कहिले पनि 60 भन्दा माथि नागेर जाने अवस्था हुँदैन। त्यही कारणले गर्दाखेरि हामी के गरिदिन्छौँ, यसलाई 60ले भाग दिन्छौँ। 60ले भाग दिएको अवस्थामा 60 एकान 60 र घटाउने क्रममा 7को 7 झरो, 10मा 6 घटाए 4 47 र 47 भयो र 7 7 14, 15 16 17, यो जुन 60ले हामीले 107लाई भाग गरेका थियौँ यो घडीको रूपमा अगाडि आउँदछ र 7 7 14, 15 16 17, 1ले 18। र हाम्रो यति योग गरिसके पछाडि हामीलाई के प्राप्त हुन्छ त भनेर भन्दाखेरि इष्टकाल हामीलाई प्राप्त हुन जान्छ। अलिकति छेलिएका कारणले गर्दाखेरि मैले हजुरहरूलाई देखाउन सकिनँ। यहाँनिर जुन योग गरेको थियौँ 107 भयो, 107लाई 60ले भाग गऱ्यौँ, 60ले भाग गर्दाखेरि 1ले गयो 60 एकान 60, घटाउँदाखेरि 47 भयो र जुन 47 भइसके पछाडि 7 7 14, 15 16 17, यताको 1 जाँदाखेरि 18 भयो र 18 47 यही नै हाम्रो के कहिन्छ, इष्टकाल कहिन्छ भनेर जान्नुपर्छ, बुझ्नुपर्छ। आजलाई यति नै, फेरि पनि अर्को भिडियो लिएर आउनेछु। हजुरहरूले यस भिडियोबाट केही न केही सिक्नुहुनेछ, जान्नुहुनेछ भन्ने कुरामा आशावादी हुँदै आज यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। राधे राधे।